गरिबको जिन्दगी त्यो किताब जस्तै हुन्छ जसमा पाना धेरै हुन्छ तर पुरा हुने पाना कम हुन्छन्। गरिबको जिन्दगी त्यो आगो जस्तै हुन्छ जसले भित्रभित्रै पोल्छ तर बाहिर उज्यालो देखाउँछ। गरिबले धेरै पटक आफ्नो चाहना होइन, आवश्यकता छोडेर बाँच्न सिकेको हुन्छ। गरिबको मुस्कानको पछाडि हजारौँ अधुरा कथा लुकेको हुन्छ। गरिबको लागि भविष्य सपना होइन, दैनिक सङ्घर्षको नाम हुन्छ। गरिबको आँसु कसैले देख्दैन किनकि उसको पीडा सधैँ मौन हुन्छ। गरिबको जिन्दगी त्यो यात्रा हो जहाँ हरेक कदममा थकाइ हुन्छ तर रोक्ने विकल्प हुँदैन। सानो खुसी पनि गरिबको लागि ठुलो उत्साह जस्तै हुन्छ किनकि उसको जीवनमा खुसी दुर्लभ हुन्छ। गरिबले अरूको हाँसो हेरेर आफ्नो आँसु लुकाउन सिकेको हुन्छ। गरिबको घरमा समय चल्छ तर जीवन सधैँ सङ्घर्षमै अड्किएको हुन्छ। गरिबले मान्छेको सपना होइन, उसको हिम्मतलाई दिनदिनै जाँचिरहन्छ। गरिबी केवल पैसाको कमी होइन, एउटा हरेक खुसीलाई टाढाबाट हेरेर पनि नछुनु पर्ने पीडा हो। गरिबको घरमा माया धेरै हुन्छ तर पेट भर्न समस्या सधैँ सबैभन्दा ठुलो हुन्छ। दिनभर पसिना बगाएर पनि रातमा खाली हात सुत्नुपर्ने बाध्यता नै गरिबको जिन्दगी हो। गरिबको सपना पनि सजिलै टुट्छ किनकि सपनालाई साथ दिने आधार कमजोर हुन्छ। गरिबको जिन्दगी त्यो आगो जस्तै हुन्छ जसले भित्रभित्रै पोल्छ तर बाहिर उज्यालो देखाउँछ। गरिबले धेरै पटक आफ्नो चाहना होइन, आवश्यकता छोडेर बाँच्न सिकेको हुन्छ। गरिबको मुस्कानको पछाडि हजारौँ अधुरा कथा लुकेका हुन्छ। गरिबको लागि भविष्य सपना होइन, दैनिक सङ्घर्षको नाम हुन्छ। गरिबको आँसु कसैले देख्दैन किनकि उसको पीडा सधैँ मौन हुन्छ। गरिबको जिन्दगी त्यो बाटो हो जहाँ गन्तव्य देखिन्छ तर पुग्ने शक्ति हुँदैन। गरिबले खुसी किन्ने होइन, सहन गर्ने बानी बसाल्नुपर्छ। गरिबको हातमा सपना हुन्छ तर साधन हुँदैन। गरिबको जिन्दगीमा हरेक दिन नयाँ युद्ध हुन्छ जहाँ जित कहिल्यै सजिलो हुँदैन। गरिबको मन पनि धानी जस्तै हुन्छ तर परिस्थितिले उसलाई सधैँ कमजोर देखाउँछ। गरिबको जिन्दगी त्यो घडी जस्तै हुन्छ जसको सुई चल्छ तर समय कहिल्यै बदलिँदैन। गरिबले धेरै पटक सपना देख्छ तर बिहान उठ्दा ती सपना भोकसँगै हराउँछ। गरिबको घरमा खुसी आउँछ तर धेरै बेर बस्दैन किनकि चिन्ताले ठाउँ दिँदैन। गरिबको आँखा हाँस्छ तर मन सधैँ रोइरहन्छ। गरिबले मान्छेको इच्छालाई होइन, उसको सहनशक्तिलाई बलियो बनाउँछ। गरिबको जीवनमा हरेक दिन नयाँ चुनौती हुन्छ तर हिम्मत पुरानो हुन्छ। गरिबले अरूको खुसी देखेर मात्र आफ्नो सपना सम्झिन्छ। गरिबको घरमा चाडपर्व पनि सामान्य दिन जस्तै लाग्छ। गरिबको जिन्दगी त्यो किताब हो जसमा धेरै कथा छन् तर अन्त्य अधुरो छ। गरिबले आफ्नो चाहनाहरूलाई पनि चुपचाप दफन गर्न सिकेको हुन्छ। गरिबको मुस्कानको पछाडि धेरै अधुरो आवाजहरू लुकेको हुन्छ। गरिबको लागि सानो सहायता पनि ठुलो आशा बन्छ। गरिबले आफ्नो पीडालाई पनि अरूलाई देखाउन डराउँछ। गरिबको जिन्दगीमा समय त हुन्छ तर अवसर हुँदैन। गरिबको सपना आकाश जस्तो हुन्छ, हेर्न सकिन्छ तर छुन सकिँदैन। गरिबले आफ्नो आँसु पनि खर्च गर्न डराउँछ किनकि शक्ति कम हुन्छ। गरिबको जीवन सङ्घर्षको नाम हो जहाँ आराम केवल कल्पनामा हुन्छ। गरिबले धेरै पटक भोकलाई नै साथी बनाएको हुन्छ। गरिबको जिन्दगीमा खुसी पनि ऋण जस्तै लाग्छ जुन तुरुन्तै गुम्छ। गरिबको मन सधैँ भारी हुन्छ तर बोल्ने कोही हुँदैन। गरिबको घर सानो हुन्छ तर सपना कहिले सानो हुँदैन। गरिबले धेरै पटक आफ्नो खुसी बेचेर अरूको आवश्यकता पुरा गर्छ। गरिबको जिन्दगी त्यो यात्रा हो जहाँ बाटो लामो हुन्छ तर साधन कम हुन्छ। गरिबको आँखा सधैँ भविष्य खोजिरहन्छ तर आज भोकमै बित्छ। गरिबले आफ्नो पीडा लुकाउन हाँसोको सहारा लिन्छ। गरिबको जीवनमा भरोसा भन्दा बढी डर हुन्छ। गरिबले धेरै पटक आफ्नो सपना देखेर पनि पुरा गर्ने अवसर पाउँदैन। गरिबको जिन्दगीमा सङ्घर्ष नै उसको दिनचर्या हुन्छ। गरिबले अरूको खुसीमा आफ्नो अधुरो जीवन देख्छ। गरिबको मन सधैँ खाली र भारी दुवै हुन्छ।
गरिबको जीवन त्यो नदी जस्तै हुन्छ जहाँ पानी हुन्छ तर दिशा हुँदैन। गरिबले धेरै पटक आफ्नो आवश्यकताहरू पनि थम्याउनु पर्छ। गरिबको सपना रातमा चम्किन्छ तर बिहान हराउँछ। गरिबको जिन्दगीमा हरेक दिन नयाँ परीक्षा हुन्छ। गरिबले आफ्नो पीडालाई पनि बानी बनाएको हुन्छ। गरिबको घरमा प्रेम धेरै हुन्छ तर साधन कम हुन्छ। गरिबको मुस्कान पनि सङ्घर्षको परीक्षण हुन्छ। गरिबले धेरै पटक आशा गरेर पनि निराश पाउँछ। गरिबको जीवनमा समय अगाडि बढ्छ तर भाग्य रोकिएको जस्तो लाग्छ। गरिबको जिन्दगी त्यो सपना हो जसलाई आँसुले सजाइन्छ। गरिबको मनमा धेरै कुरा हुन्छ तर भन्न सक्दैन। गरिबले आफ्नो खुसी पनि परिवारका लागि त्याग्छ। गरिबको जीवन सङ्घर्षको गीत हो जसमा सुर कम र पीडा बढी हुन्छ। गरिबको आँसु सधैँ अदृश्य हुन्छ। गरिबको जिन्दगीमा आराम शब्द मात्र हुन्छ, अनुभव हुँदैन। गरिबको सपना ठुलो हुन्छ तर बाटो सानो हुन्छ। गरिबले धेरै पटक आफ्नो चाहना मारेर बाँच्न सिकेको हुन्छ। गरिबको जीवन सधैँ जिम्मेवारीले भरिएको हुन्छ। गरिबको मुस्कान पनि थकित हुन्छ। गरिबको जिन्दगीमा आशा र निराशसँगै हिँड्छन्। गरिबले आफ्नो सपना पुरा गर्न भन्दा परिवार जोगाउन बढी सोच्नुपर्छ। गरिबको जीवनमा सानो खुसी पनि ठुलो सफलता हुन्छ। गरिबको जिन्दगी त्यो कथा हो जुन धेरैले सुन्दैनन्। गरिबको मन सधैँ भविष्यको चिन्तामा डुबेको हुन्छ। गरिबले धेरै पटक आफ्नो पीडा चुपचाप सहन्छ। गरिबको जीवन सङ्घर्षको आगो हो जसले धेरै जलाउँछ। गरिबको घरमा सपना हुन्छ तर साधन हुँदैन। गरिबले आफ्नो चाहनाहरूलाई बिस्तारै हराउँदै जान दिन्छ। गरिबको जिन्दगीमा खुसी पनि छोटो हुन्छ। गरिबको मन सधैँ केही नपुगेको जस्तो लाग्छ। गरिबको जीवन त्यो यात्रा हो जहाँ हरेक दिन नयाँ चुनौती हुन्छ। गरिबले धेरै पटक आफ्ना सपना बिर्सिन बाध्य हुन्छ। गरिबको आँसु सधैँ मौन हुन्छ। गरिबको जिन्दगीमा आराम केवल कल्पनामा हुन्छ। गरिबको मन सधैँ अधुरो रहन्छ। गरिबले आफ्नो हाँसो पनि सङ्घर्षमा बदल्छ। गरिबको जीवनमा चाहना भन्दा बढी बाध्यता हुन्छ। गरिबको सपना सधैँ अधुरो रहन्छ। गरिबको जिन्दगी त्यो किताब हो जसमा पाना आँसुले भरिएको हुन्छ। गरिबको मन सधैँ थाकेको हुन्छ। गरिबले धेरै पटक आफ्नो खुसीलाई अरूको लागि छोड्छ। गरिबको जीवन सङ्घर्ष र पीडाको मिश्रण हो। गरिबको जिन्दगीमा सपना देख्नु सजिलो हुन्छ तर पुरा गर्न असम्भव जस्तो लाग्छ। गरिबको आँसु कसैले देख्दैन तर धेरै भारी हुन्छ। गरिबको मन सधैँ केही खोजिरहन्छ। गरिबको जीवन सधैँ अधुरो यात्रा हो। गरिबको जिन्दगीमा खुसी छोटो र पीडा लामो हुन्छ। गरिबले आफ्नो सपना पनि चुपचाप गुमाउँछ। गरिबको मन सधैँ खाली तर भारी हुन्छ। गरिबको जिन्दगी त्यो सत्य हो जहाँ सङ्घर्ष कहिले समाप्त हुँदैन। गरिबको जिन्दगी त्यो सत्य हो जहाँ सपना धेरै हुन्छ तर पुरा हुने बाटो सधैँ टाढा हुन्छ। गरिबले हरेक दिन सङ्घर्षसँग बाँच्न सिकेको हुन्छ तर आराम शब्द उसको जीवनमा केवल कल्पना मात्र हुन्छ। गरिबको मन सधैँ केही न केही अधुरो खोजिरहेको हुन्छ तर भेटेको हुँदैन। सधैँ भोक र थकाइ हुन्छ। गरिबले मान्छेलाई कमजोर बनाउँदैन तर उसलाई चुपचाप सहन सिकाउँछ। गरिबको जिन्दगी त्यो पीडा हो जसलाई शब्दले होइन, केवल अनुभवले मात्र बुझ्न सकिन्छ। गरिबको जीवनमा आशा हुन्छ तर त्यसलाई सम्हाल्ने आधार सधैँ कमजोर हुन्छ। गरिबले धेरै पटक आफ्नो खुसीलाई पनि भविष्यको चिन्तामा गुमाउँछ। गरिबको जिन्दगी त्यो बाटो हो जहाँ हिँड्नै पर्छ तर गन्तव्य स्पष्ट हुँदैन। गरिबको मन सधैँ अरूको खुसीसँग आफ्नो तुलना गरेर थाकेको हुन्छ। गरिबको आँसु सधैँ मौन हुन्छ तर पीडा धेरै ठुलो हुन्छ। गरिबको घरमा सपना हुन्छ तर त्यो सपना पुरा गर्ने साधन हुँदैन। गरिबले हाँस्दा पनि भित्रभित्रै रोइरहेको हुन्छ। गरिबको जिन्दगी सङ्घर्षको यस्तो कथा हो जसमा अन्त्य कहिले सजिलो हुँदैन। गरिबको लागि सानो सहयोग पनि जीवन बदल्ने आशा बन्छ। गरिबको मन सधैँ भविष्यको डरले भरिएको हुन्छ। गरिबले धेरै पटक आफ्नो चाहना परिवारका लागि त्याग्छ।
गरिबको जिन्दगी त्यो आगो हो जसले भित्रभित्रै जलाउँछ तर बाहिर देखिँदैनन्। गरिबको मुस्कान पनि मेहनतको परिणाम हुन्छ। गरिबको सपना रातमा मात्र बाँचिन्छ, बिहान फेरि हराउँछ। गरिबको जीवन सधैँ जिम्मेवारीको भारी बोकेको हुन्छ। गरिबले आफ्नो पीडा अरूलाई देखाउन पनि सक्दैन। गरिबको जिन्दगीमा समय त चल्छ तर अवसर रोकिएको जस्तो हुन्छ। गरिबको मन सधैँ अधुरो र खाली महसुस गर्छ। गरिबले आफ्नो खुसी पनि अरूको लागि खर्च गर्छ। गरिबको जीवन सङ्घर्षको अनन्त यात्रा हो। गरिबको सपना ठुलो हुन्छ तर परिस्थितिले सधैँ सानो हुन्छ। गरिबको जिन्दगीमा आशा र निराश सँगसँगै हिँड्छन्। गरिबको आँखा भविष्य खोज्छ तर हातमा केवल काम मात्र हुन्छ। गरिबले धेरै पटक आफ्ना सपनालाई चुपचाप मार्छ। गरिबको मन सधैँ केही नपुगेको जस्तो हुन्छ। गरिबको जीवनमा खुसी छोटो र पीडा लामो हुन्छ। गरिबले आफ्नो हाँसो पनि सङ्घर्षमा बदल्छ। गरिबको जिन्दगी त्यो किताब हो जसमा पाना थोरै छन् तर कथा अधुरो छ। गरिबको मन सधैँ थाकेको हुन्छ तर रोक्न सक्दैन। गरिबको जीवनमा आराम शब्द केवल सपना हो। गरिबले धेरै पटक आफ्नो खुसीलाई त्यागेर बाँच्न सिकेको हुन्छ। गरिबको जिन्दगी सधैँ जिम्मेवारी र बाध्यताले भरिएको हुन्छ। गरिबको आँसु सधैँ अदृश्य रहन्छ तर भारी हुन्छ। गरिबको मन सधैँ भविष्यको चिन्तामा डुबेको हुन्छ। गरिबको जीवन सङ्घर्षको निरन्तर लडाइँ हो। गरिबले आफ्नो सपना पनि चुपचाप हराउँदै जान दिन्छ। गरिबको जिन्दगीमा खुसी आउँछ तर धेरै बेर टिक्दैन। गरिबको मन सधैँ केही खोजिरहन्छ तर भेटिँदैनन्। गरिबको जीवन अधुरो यात्रा जस्तै हुन्छ। गरिबले धेरै पटक आफ्नो पीडा भित्रै दबाएर मुस्कुराउँछ। गरिबको जिन्दगी त्यो सत्य हो जसलाई बुझ्न अनुभव चाहिन्छ। गरिबको मन सधैँ खाली र भारी दुवै हुन्छ। गरिबको जीवन सङ्घर्षले भरिएको एक मौन कथा हो। गरिबको जिन्दगी अन्त्य त होइन, निरन्तर चलिरहेको सङ्घर्ष हो। नमस्ते, म गुण मगर। आजको भिडियो त हजुरहरूले हेरिहाल्नुभयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अलमा दबाउनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। अर्को हप्ता झन् राम्रो भिडियो लिएर आउँदैछु, हेर्न नभुल्नुहोला, साथमै रहनुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई छुट्टिन चाहन्छु। सबैलाई माया छ। नमस्ते।